ImageKhabar.com.
तराईका भूभागलाई मात्र समेटेर बनाइएको प्रदेश नम्बर 2 मा 8 जिल्ला रहेका छन्। प्रदेश नम्बर 2 मा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका गरी 136 स्थानीय तह छन्। प्रदेश नम्बर 2 का 8 जिल्लामा 26,64,950 मतदाता छन्। 136 स्थानीय तहमा असोज 2 गते हुने निर्वाचनबाट 6,627 जना जनप्रतिनिधि चुनिनेछन्। प्रदेश नम्बर 2 का 8 जिल्लामा 1271 वडा छन्। प्रदेश नम्बर 2 का 8 जिल्ला मध्ये सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। सर्लाहीमा 20 स्थानीय तह रहेका छन् भने निर्वाचनका लागि 318 मतदान स्थल र 501 मतदान केन्द्र तोकिएका छन्। सर्लाहीको मतदाता संख्या 3,66,600 रहेको छ। 3,31,679 मतदाता रहेको सप्तरीमा 18 स्थानीय तह छन्। निर्वाचनको लागि 295 मतदान स्थल र 462 मतदान केन्द्र कायम गरिएको छ। एक महानगरपालिका समेत रहेको पर्सा जिल्लामा 14 स्थानीय तह छन्। 2,80,212 मतदाता संख्या रहेको पर्सा जिल्लामा स्थानीय तह निर्वाचनको लागि 167 मतदान स्थल र 344 मतदान केन्द्र तोकिएका छन्। स्थानीय तह निर्वाचनको लागि 327 मतदान स्थल र 532 मतदान केन्द्र तोकिएको धनुषा जिल्लामा एक उपमहानगरपालिका सहित 18 स्थानीय तह रहेका छन्। धनुषामा 3,89,391 मतदाता रहेका छन्। यस्तै 17 स्थानीय तह रहेको सिराहा जिल्लामा 3,32,895 मतदाता रहेका छन् भने 221 मतदान स्थल र 431 मतदान केन्द्र कायम गरिएको छ। असोज 2 गते चुनाव हुन लागेको अर्को जिल्ला रौतहटमा 18 स्थानीय तह छन्। 3,21,018 मतदाता रहेको रौतहटमा 277 मतदान स्थल र 434 मतदान केन्द्र तोकिएको छ। दुई उपमहानगरपालिका सहित 16 स्थानीय तह रहेको बारा जिल्लामा स्थानीय तह निर्वाचनको लागि 304 मतदान स्थल र 459 मतदान केन्द्र तोकिएको छ भने बारा जिल्लामा 3,34,746 मतदाता रहेका छन्। यस्तै 3,08,409 मतदाता संख्या रहेको महोत्तरी जिल्लामा 15 स्थानीय तह रहेका छन् भने निर्वाचनको लागि 257 मतदान स्थल र 415 मतदान केन्द्र कायम गरिएको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow